Hello everyone, so welcome back to my new video. के छ सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सो गाइज, आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सो गाइज, आज चाहिँ म होइन लास्टै चोर जस्तो देखिरहेको छु होला होइन, किनभने टोपी लगाएको छु, मास्क लगाएको छु। आज त को रहेछ यस्तो, आकाश त होइन होला भन्ने सोच्नुहुन्छ होला, तर म आकाशै है, तपाईँहरू झुकिन आत्तिन पर्दैन है। सो गाइज, म चाहिँ आज जापानमा काम खोज्नको लागि कति दुःख पाएँ, के के गरेँ होइन, कहाँ कहाँ गएँ, के के गरेँ भन्ने कुरा आजको भिडियोमा बनाउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला है त। अनि गाइस, सो म चाहिँ आज अघि गएको मेरो चाहिँ 5 बजीसम्म हुन्छ होइन, गएको 5 बजी छुट्टी भएर अहिले चाहिँ लगभग लगभग 10-11 बजिसक्यो। 5 बजे छुट्टी भयो है। 5 बजे छुट्टी भएर चाहिँ म के गरेँ थाहा छ, 5 बजे छुट्टी भयो। अनि आज मेरो दुई ठाउँमा चाहिँ मेन्सी चाहिँ थियो क्या होइन, कामको लागि, ह्यान्ड क्यासको लागि। मेरो ब्याङ्क क्यास त गरिरहेको छु मैले, ह्यान्ड क्यासको लागि चाहिँ मेन्सिचु थियो है। मेन्सिचुमा गएँ पहिला सुरुमा, अब त्यहाँ गएँ होइन, अनि कुराकानी गरेँ। त्यसपछि के गरिरहेछस्, कतिको ल्याङ्ग्वेज आउँछ, बोल्न सक्छ कि सक्दैनस् भनेर भन्यो होइन त्यहाँ। अनि ठिक छ, म बोलेँ, अब बोलेँ सुनाएँ होइन। त्यसपछि मन पऱ्यो अलिअलि होइन, ल है अब राख्छ कि जस्तो लाग्थ्यो। तर अब मैले लास्टमा के हो भने, लास्टमा मलाई चाहिएको त ह्यान्ड क्यास हो होइन, ब्याङ्कको काम त मैले गरिरहेको छु, तर ह्यान्ड क्यास हो खासमा मैले गर्नुपर्ने। ह्यान्ड क्यास भए काम गर्थेँ भनेको त ह्यान्ड क्यास त मिल्दैन जापानमा। आज मलाई फर्स्ट टाइम होइन के भन्यो भने त्यहाँको मान्छेले जापानमा धेरै रुल्स छ, ह्यान्ड क्यास नगर, ह्यान्ड क्यास गर्न पाइँदैन, ब्याङ्क क्यास भने गर, ह्यान्ड क्यास नगर भनेर भन्यो कि त्यहाँ। त्यही लसनको मान्छेले, लसनमा गएको म होइन। अब खै किन भन्यो, जापानको अहिले एकदम रुल्सहरू एकदम कडा छ के, एकदम कडा छ होइन। त्यही भएर चाहिँ मलाई काम पाउन नि अलिक गाह्रो भयो। माइक त छिरिन्छ नि। अनि मलाई लास्टै अलि टेन्सन भयो जस्तो भयो क्या, टेन्सन भयो क्या, किनभने अब गएको फी हाल्ने दिन आउन लागिसक्यो, गएको फी कसरी हाल्ने होइन, अँध्यारो होला होइन अहिले त, गएको फी कसरी हाल्ने भन्ने टेन्सन लाग्यो कि। अब ह्यान्ड क्यास छैन है, ह्यान्ड क्यास पाइँदै पाइँदैन, के गर्ने के गएको फी हाल्ने तनाव। अब सानगाजुमा त मैले गएको फी हाल्नुपर्छ 8-9 लाख, 8-9 लाख कहाँबाट ल्याउने घरबाट? अब घरमा के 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 अब धरौती राखेर जापान आएको, अब 8 8 10 10 10 15 20 लाख चाहिँ पहिलाकै ऋण छ। त्यही माथि अब जापानमा आएर कमाउनुभन्दा उल्टो अब घरबाट मगाउन चाल पर्ला जस्तो छ। त्यस्तो गर्दाखेरि मलाई अलिकति टेन्सन भइरहेको छ। ल म भयो 1-2 दिन जति भयो हिँडिरहेको छु होइन। खोज्यो अब खै सेउ खाइ बिना त गाह्रै रहेछ कि काम पाउन, ह्यान्ड क्यास पाउन होइन। त्यही भएर म अब लास्टै चिन्तित भइरहेको छु आज होइन, एकदम चिन्तित भइरहेको छु। अब के गर्ने, चिन्तित भएर नि मन बुझाउनु पर्छ, टेन्सन गर्नु हुँदैन। अर्काको ठाउँ बिरानो ठाउँ, आफ्नो सेफ्टी चाहिँ हुनुपर्छ होइन। अब अहिले जाडो मौसम छ होइन, हात दुख्यो यार, ब्लग बनाएको भएको दिनदिनै गरुङ्गो भयो नि त, मोबाइल गरुङ्गो भयो, पैसा नि गरुङ्गै भयो, त्यही भएर। अनि अब जाडो छ होइन, के गर्ने यार, यतिको त लाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो, टोपी लाउनु पऱ्यो, चिसो छ। अब परदेशको ठाउँमा यति गरेन भने बिरामी भइन्छ, बिरामी भएपछि रोगले लाग्छ, रोग लागेपछि त्यहीँ पैसा खर्च हुन्छ, त्यही भएर सेफ चाहिँ हुनुपर्छ गाइजहरू। त्यही हो, अब आजलाई म चाहिँ यति नै भन्छु, धेरै कुरा गर्न चाहदिनँ। अब म रुम पनि पुग्न लागिसकेँ, मेरो रुम मैले चेन्ज गरिरहेको छु होइन, मैले भ्लग बनाउन नै पाएन आजभोलि, किनभने अब यस्तै छ, बिजी छ। अब गएको फी हाल्ने टाइम आइसक्यो, कामसाम खोज्न पऱ्यो भनेको खै पाइँदैन, तनाव छ गाइजहरू। ल त्यही हो ल, अब के गर्ने, अब आइफोन भएर पनि यस्तै रहेछ। पहिला नहुनसम्म किन भएन किन भएन भन्ने हुन्थ्यो, भिडियो बनाउँछु यस्तो उस्तो भन्छु भन्थ्यो, तर भएर पनि हुने रहेछ के कुनै कुराहरू गाइजहरू।
गर्छु भन्दा भन्दा पनि गर्न पाइँदो रहन्छ टाइम नमिलेर। त्यो साथीहरू ल आजलाई चाहिँ म राख्छु है, धेरै कुरा गर्न चाहेन। बाई बाई, बी केयरफुल हुनु होला सबैजना है, सेफ छ, सेफ हुनु होला, चिसो छ मौसम। ल ओके बाई बाई।